साथीहरू नमस्ते नमस्कार, welcome back to my channel। साथीहरू आज धेरै दिनपछि तपाईहरु समक्ष उपस्थित भइसकेको छु साथीहरू, र त्यो पनि जानकारीमूलक भिडियो लिएर। तपाईहरु चाहिँ निजामती सेवातर्फ चाहिँ तयारी गर्दै राख्नु भएका साथीहरूको लागि खुसीको खबर रहेको छ साथीहरू। मधेश प्रदेशले चाहिँ सहायक स्तर पाँचौं तहको लागि विभिन्न तहमा प्राविधिक र अप्राविधिक गरेर चाहिँ धेरै ठुलो सङ्ख्यामा चाहिँ भ्याकेन्सी खुलाएको छ। तपाईहरुलाई यो च्यानलमा चाहिँ पुरै जानकारी प्राप्त हुनेछ। अन्तिमसम्म भिडियोलाई हेर्नुहोला, कुन तहको लागि तपाईहरु इलिजिबल हुनुहुन्छ त्यो तहमा चाहिँ फर्म भर्न नछुटाउनुहोला। यहाँ चाहिँ साथीहरू बढुवा र खुल्लाको लागि दुवैको लागि खुलाएको छ भ्याकेन्सी, जसमा चाहिँ अब हेर्न सक्नुहुनेछ तपाईहरु यहाँ रहेको छ प्रदेश लोकसेवा आयोग मधेश प्रदेश जनकपुर धाम प्रदेश निजामती सेवाका सहायक पाँचौं अप्राविधिक र प्राविधिक पदको बढुवाको सूचना। पहिलो हेर्न सक्नुहुनेछ यो चाहिँ बढुवाको रहेको छ। र जतिजना साथीहरू तपाईहरु बढुवाको लागि फर्म भर्न चाहनुहुन्छ त्यो चाहिँ यो कुरा हेर्नुहोला। म स्क्रिनलाई स्क्रोल गर्दै गइरहेको छु र म चाहिँ तपाईहरुलाई हेराउने छु खुल्लातर्फको है साथीहरू। जुन साथीहरू बढुवाको लागि भर्न चाहनुहुन्छ त्यो हेर्नुहोला। म चाहिँ स्क्रोल गरेर तपाईहरुलाई खुल्लातर्फ लैजान चाहन्छु डाइरेक्ट। र यहाँ रहेको छ तपाईहरुको प्रदेश निजामती सेवाका सहायक पाँचौं अप्राविधिक र प्राविधिक पदको खुल्ला समावेशी तथा अन्तर्सेवा प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन। यो चाहिँ धेरै विद्यार्थीहरूको लागि उपयोगी हुन सक्छ। यसको प्रकाशन मिति कहिले हो भन्दाखेरि 2082 साल 8 महिना 25 गते, यानि आजै प्रकाशन भएको हो साथीहरू। ल हेर्नु त के भनेको छ, प्रदेश निजामती सेवाका सहायक पाँचौंमा निम्न सेवा समूह उपसमूहका रिक्त पदहरूको खुल्ला समावेशी तथा अन्तर्सेवा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकाले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली ppsconline.p2.government.np मार्फत आवेदन दिनुपर्नेछ। ल तपाईहरू यो वेबसाइटमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। र यहाँ मागेको छ साथीहरू अप्राविधिकको हेरौँ पहिलो विज्ञापन नम्बर 83 2082-83 मा प्रशासन सामान्य प्रशासन, प्रशासन लेखा खुल्लामा चाहिँ 4 जना मागेको छ, अनि चाहिँ लेखामा चाहिँ 3 जना मागेको छ खुल्ला। त्यसपछि चाहिँ अर्को विज्ञापन रहेको छ विज्ञापन 84 2082-83 प्रशासन सामान्य प्रशासन, प्रशासन लेखा मधेसीको लागि चाहिँ एउटा एउटा कोटा मागेको छ। र त्यसरी नै तपाईहरू कुन पदमा भर्न चाहनुहुन्छ ल हेर्नु त, सबै पदको यहाँ दिएको छ। तपाईहरू कुनमा पर्नुहुन्छ त्यो हेरेर चाहिँ फर्म भर्नुहोला। मधेसीको लागि यहाँ रहेको छ विज्ञापन नम्बर 85 2082-83 प्रशासन सामान्य प्रशासन अनि प्रशासन लेखा गरेर दुवैमा एउटा एउटा है साथीहरू। ल फर्म भर्नुहोला साथीहरू, एउटा माग गरेको छ। अनि त्यसपछि त्यसरी नै मुस्लिममा पर्नुहुन्छ भने मुस्लिमको पनि हेर्नुहोला। र अब जब यहाँ रहेको छ विज्ञापन नम्बर हेर्दै जानुहोला तपाईहरू कुनको लागि योग्य हुनुहुन्छ। र यहाँ प्राविधिक सहायकमा पनि भर्न सक्नुहुने साथीहरू, यहाँबाट भर्न सक्नुहुनेछ तपाईहरू। यहाँ चाहिँ सबै थोक दिएको छ। म स्क्रिनलाई स्क्रोल गर्दै गइरहेको छु साथीहरू। ल तपाईहरू भर्नुहोला है। अब चाहिँ तपाईहरूको चाहिँ हैन परीक्षाको किसिम भनेको छ लिखित, प्रयोगात्मक र अन्तर्वार्ता। परीक्षा मिति चाहिँ पछि प्रकाशन गर्नेछ साथीहरू, त्यसको पनि जानकारी गराउनेछु। परीक्षा केन्द्र जनकपुरमै हुन्छ र दरखास्त दस्तुर भनेको छ सहायक पाँचौंको लागि रुपियाँ 400, त्यसपछिका थप प्रत्येक किसिम समूहका लागि चाहिँ 200 थप दस्तुर बुझाउनु पर्नेछ साथीहरू। अनि दरखास्त दिने अन्तिम मिति 2082 साल 9 महिना 16 र दोबर दस्तुर चाहिँ 2082 साल 9 महिना 23 गतेसम्म तपाईहरू फर्म भर्न सक्नुहुनेछ साथीहरू। ल अनि तपाईहरूको चाहिँ उमेरको हद चाहिँ 18 वर्ष पुरा भएको हुनुपर्छ साथीहरू। र के भनेको छ, महिलाको हकमा उमेरमा चाहिँ 40 वर्ष नाघेको हुनु पर्दैन र पुरुषको हकमा चाहिँ 35 वर्ष, महिलाको हकमा चाहिँ के अरे 40 वर्ष है साथीहरू। ल अनि हेर्नु त के भनेको छ, पदमा रही काम गर्नुपर्ने विवरण, सेवा समूह सम्बन्धी तलब मधेश प्रदेशको कानुन बमोजिम हुनेछ। ल अरू केही तपाईहरू थप जानकारी पाउन चाहनुहुन्छ भने यो नोटहरू पढ्नुहोला, यहाँ दिएको सबै कुरा विशेष कुरा ध्यान दिनुपर्नेहरूमा म तपाईहरूलाई महत्त्वपूर्ण कुरा भनिसकेँ सबै कुरा तपाईहरूलाई। र साथीहरू तपाईहरू चाहिँ फर्म भर्नुहोला र इक्जाम दिनुहोला है साथीहरू। हस् त, बाई, टेक केयर।